लमेन छिरिङ बेसिक दया कहाँ फेरि त कहाँ फेरि
तिमी रोटी छैन त, तिमी जङ्सन जोड चाहिँ त ढोगी मेला नि ཚང सक्दुला लोबेन छिरिङ जानुपर्छ जानुपर्छ लाग्यो त दिने लेबिन।
अगाडि त नजाने भन्दा उतै फर्केको थियो त, तपाईँ किन आउनुभयो फेरि यसरी?
मलाई धेरै मलाई जानु मन लागेको थिएन,
फेरि किन आउनुभयो यसरी?
साथीहरूले जानुपर्छ भन्यो, साथीहरूले जानु भनेपछि बरु म खाना घाँस छोड्छु, अहिले पो खाँदैछु, साथीको साथ छोड्दैन।
ए मारे।
नमस्ते, फेरि पनि पुनः स्वागत छ हजुर सम्पूर्णलाई आजको मेरो न्यू ब्लगमा। आजको ब्लग रहेको छ पालुङदेखि चाहिँ दामनसम्मको चाहिँ यात्रा, दामन छुमी जङजुप अथवा चाहिँ गुरु पद्मसम्भवको चाहिँ तीर्थयात्रा जाँदैछौँ हामी। त्यहाँसम्मको यात्रा गर्दै बिचबिचमा थोरै लिएको यो दृश्यहरू चाहिँ हजुरलाई देखाउँदैछु, हेर्नुहोला। फाइनली हामी चाहिँ दामन पुगिसकेपछि यहाँको होटलमा खाना खानको लागि चाहिँ
दामन आयो, दामन कस्तो छ दामन?
ओ दामन अहिले एकदम रमाइलो छ।
आइपुग्यौँ।
अनि यहाँको मौसम चाहिँ अहिले हामीले अलिअलि चिसो चिसो छ, तर पनि केही टेन्सन नगर्नु। यसलाई अब हाम्रो मन्त्र यता तन्त्र मन्त्र गरेर भए पनि मौसम राम्रो बनाउँछु भन्ने हामीलाई लागेको छ। यहाँको देवी देवताहरूलाई मानेर भए पनि होइन। अनि यसै गरेर क्यामराम्यानमा हुनुहुन्छ लोबेन छितेन, यता हिमा लाप्पा, यता धुन्डु, यसै गरेर छ होइन।
यस्तो
क्यामेरा रेडी भयो
अनि हाम्रो यात्रा एकदम राम्रो भएको छ आज है।
छ, यस्तो छ।
ओके, एकदम राम्रो लागेको छ है।
ल, कस्तो छ हाम्रो यहाँ दामन कस्तो छ?
ए दामन एकदम राम्रो छ, मौसम एकदम राम्रो छ। अब यो मौसम चाहिँ कस्तो भइरहेछ भने ट्याक्कै एकदम राम्रो मलाई कस्तो हुन्छ दाजु तपाईँलाई ठ्याक्कै पानी पनि पर्ने, हल्का धुम्म पनि भएको अनि एकदम शीतल भइरहेछ।
त्यो जुन ऊ त्यो दिदी अझै पानी तातो चाहिँ दिइहाल्नुहोस् ल,
त्यस्तो गर्मी धेरै गर्मी भएको छैन, धेरै चिसो भएको छैन। अब योभन्दा अलिक माथि जान्छ, त्यसपछि हामी फेरि पनि अपडेट दिने गर्छ तपाईँहरूलाई।
ओके, अब हामी खाना खाएर चाहिँ माथि जाने है।
तातो पानी चाहिँ
हजुर
ओके,
यहाँ नेट छ।
यहाँ दामनको होटल पुगिसकेपछि लामा साथीहरू लामा गुरुहरू खाना खानुको लागि चाहिँ तयार भइसकेको अवस्था।
यहाँ यस्तो दामी देख्दैछौँ। अब हामी चाहिँ अब यहाँ गेटमा पुगिसक्यौँ। लबेनहरू जाँदै हुनुहुन्छ यता।
म चाहिँ जसरी आउनुपर्छ लोबेन।
आउँछ आउँछ लबेन। ए दामनको गेटमा पुग्यो हामी यसरी सबै।
सबसेभन्दा यता आउनु न, अब बारी पनि बोक्छु नि, त्यसपछि कस्तो चाहिँ देख्छ होला अब।
ए एकदम खतरा। यहाँ त त्यो बाउनु नभएर अप्ठ्यारो भइरहेछ मान्छेलाई।
दामन पुगिसकेपछि त्यहाँको अब गुरु पद्मसम्भवको तीर्थस्थलमा पुग्नको लागि करिब करिब 500-600 मिटर चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
ए बाउनु नभएर अप्ठ्यारो भइरहेछ।
यसरी एकदमै उकालो ओह्रालो गर्दै यहाँ चाहिँ शिलामा चाहिँ गुरु पद्मसम्भवको चाहिँ अनुहार अथवा चाहिँ प्रतिबिम्बलाई देख्न सक्नुहुन्छ। यो प्राकृतिक रूपमै भएको भन्ने विश्वास गरिन्छ।
यस्तो छ
यस्तो छ यहाँको
छिमेजङजो,
तीर्थस्थल, गुरु पद्मसम्भवको तीर्थस्थल।
छिमेजङजो घुम्न आएको छौँ। चाहिँ अलिक पानी परे जस्तो भइरहेछ। पानी परेको अवस्थाले गर्दाखेरि चाहिँ अलिक राम्रो भएन। यहाँ खिचिरहेको छ त। ल यहाँ छिमेजङजो आइपुग्यो अब चाहिँ।
आज हामी दामन छिमेक जामसुकमा तीर्थयात्रा।
ल जाउँ लबेन जाउँ। यहाँ चाहिँ रहेछ नि।
पानी चाहिँ आउँछ। छिमेचाङचु।
दामनमा यसरी पूजा सकिसकेपछि हामी फेरि सिम भन्ज्याङमा आएर चाहिँ खाजा खानुको लागि आयौँ।
ए अघिको ठाउँ यो